चारवटै पालिकाबाट पाल्नुभएका आदरणीय स्वास्थ्यकर्मी सर म्याडमहरू, यहाँहरू सम्पूर्णलाई स्वास्थ्य कार्यालय बैतडीको तर्फबाट र मेरो व्यक्तिगत रूपबाट हार्दिक स्वागत गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण अभियान, महत्त्वपूर्ण जिम्मेवारी र महत्त्वपूर्ण अभिभारा बोकेका यहाँ सम्पूर्ण स्वास्थ्यकर्मीहरू जसले जीवन बचाउने एउटा महान अभियानमा जोडिनु भएको छ। देख्दा सामान्य लाग्छ, तर यो खोप भनेको एउटा स्वस्थ नागरिक उत्पादन गर्ने, स्वस्थ जिम्मेवार भूमिका निर्वाह गर्दै देशलाई समुन्नत बनाउने एउटा महत्त्वपूर्ण कडीको रूपमा यहाँ जोडिनु भएको छ। त्यो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आगामी दिनमा पनि समुदायमा रहेका बालबच्चाहरूलाई समेट्दै यो मूल अभियानमा यहाँ जोड्ने जुन अभिभारा छ त्यसलाई निर्वाह गर्नुहुनेछ भन्ने विश्वाससहित स्वास्थ्य कार्यालयले यो कार्यक्रमको आयोजना गरेको हो। यहाँहरू स्वास्थ्य क्षेत्रको एउटा यस्तो धरोहर हो जसले समाजमा रहेका राज्यको पहुँच जहाँ दुर्लभ पुगेको भएको छ त्यहाँ तपाईँहरूको उपस्थिति हुन्छ। आफ्नो गह्रौँलो झोला बोक्दै गाउँ गाउँ घर घरमा टोल टोलमा गएर आफ्नो प्रत्येक दैलोमा गएर सेवा दिँदै आउनुभएको छ। रात दिन नभनी आफ्नो सेवालाई विस्तार गर्दै आउनुभएको छ। यहाँ सम्पूर्णलाई यो अभियानमा हार्दिक नमन गर्दै यो उद्देश्यमूलक, यो कार्यमूलक र यो क्षमता अभिवृद्धि कार्यक्रममा यहाँहरूको अझ क्षमतामा अभिवृद्धि आओस् र केही नसिकेका, केही सिकेका कुराहरू पनि कन्फ्युज भएका र छलफलको माध्यमबाट आगामी दिनमा त्यसलाई अझ परिष्कृत गर्दै कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर यहाँको विद्वतामा अझ प्रगाढता आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। दुईजना प्रशिक्षक सरहरू हुनुहुन्छ, उहाँहरू लामो समयदेखि यो काममा आबद्ध हुनुहुन्छ। उहाँले थ्योरिटिकली, सैद्धान्तिक र व्यवहारिक दुईटै हिसाबले पनि लामो अनुभव छ। उहाँसँग यहाँको जिज्ञासा रहोस् र त्यसको समाधान गर्दै त्यसलाई आफ्नो कार्यक्षेत्रमा यहाँले लागू गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। र दोस्रो कुरा, यो सिकेको कुराहरू अहिले तपाईँहरू तालिममा सहभागी हुनुभयो, अर्को व्यक्तिहरू सहभागी हुनु सक्नुहुन्न, अरू पनि सीमितता छ। यसले गर्दा सिकेको कुराहरू आफ्नोमा मात्रै सीमित नराखिकन आफ्नो संस्थामा गएर यो यो कुरा सिक्यौँ, यो यो कुरा नयाँ रहेछ भन्ने विषयवस्तुहरू जानकारी गराउनु होला भन्ने शुभकामना यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरूको क्षमता वृद्धि, तपाईँहरूका गाह्रो समयमा स्वास्थ्य कार्यालय बैतडीको सधैँ साथ सहयोग रहनेछ भन्ने यहाँलाई आश्वासन पनि दिन चाहन्छु। र यहाँहरूको हिजो र आजको दिन उपलब्धिमूलक रहोस् र आगामी दिनमा कार्यमूलक रहोस् भन्ने शुभकामनासहित यहाँ सम्पूर्णलाई धेरै धेरै नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। र अब हामी सेसन सुरु गर्नुभन्दा अगाडि हिजोको रिभ्यू गरिदिनु एकजना भोलिन्टियरले अगाडि आएर चाहिँ होइन हिजो भएको सेसनहरूमा थोरै थोरै रिभ्यू गरिदिनु अनुरोध गर्न चाहन्छु।
संलग्न स्वास्थ्य कर्मीको क्षमता वृद्धि अभियान समेत अद्यावधिक गर्न 2 दिने जो यो पुनर्ताजगी तालिम भयो। अब यसमा हामी धेरै अगाडिदेखि हुन्छ यो बिचबिचमा कुराहरू खोपको आइरहन्थ्यो, तर यो पुनर्ताजगी भन्ने हुनाले हामीले पनि हिजो कुरा आयो, कुनैले 71मा लिएका, कुनैले 65मा लिएका, कुनैले चाहिँ 5-7 वर्ष अगाडि पनि लिएका, धेरै कुराहरूको पुनर्ताजगी चाहिँ हिजो हाम्रो सरले गर्नुभयो। धेरै कुराहरू यो आयोजना गर्नुभएकोमा यो स्वास्थ्य कार्यालय बैतडीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसमा अब हामीले के अरे हामी सहभागीको तर्फबाट भन्नुपर्दा अब धेरै कुराहरूको पुनर्ताजगी भएको छ। हामीले हुन त गर्दै आएका कार्यक्रमहरू, खोपको कार्यक्रम हामीले गर्दै आएका छौँ। यस्ता तालिम पनि अगाडि हामीले लिएकै हो र केही अद्यावधिक कुराहरू जो हाम्रा थप भएका छन्, धेरै सिक्ने अवसर जो मिल्यो हामीलाई। यसले चाहिँ हाम्रो जुन चाहिँ खोपको सूक्ष्म योजना छ त्यसलाई चाहिँ हामी आफ्नो प्रयासबाट, आफ्नो तह र तब्काबाट एकदमै सुदृढीकरण गर्नेछौँ। र जुन हाम्रो काम गर्ने अवधिमा जुन हामीलाई कमी कमजोरीहरू थिए, केही कुराको कन्फ्युजन थियो, हाम्रो गल्तीहरू थियो, हिजो अब विभिन्न कुराहरू अब खोपका कुराहरू आए होइन, अहिले कुन जम्मा कति खोपहरू छन् अनि तिनीहरूको कोल्ड चेन मेन्टेन कसरी गर्ने, कोल्ड चेन मेन्टेनमा पनि फेरि हिजो धेरै कुरा आयो, गर्न त हामी गरिरहेछौँ। आइस ब्याग कन्डिसनका कुराहरू थिए, कोल्ड चेन मेन्टेनका कुराहरू थिए, हाम्रो जम्मा इरर भएको अवस्था पनि देखियो कि सरहरूले भन्नुभएको थियो नि आइस ब्याग कसरी बनाउने के गर्ने कुराहरूमा पनि हाम्रो इरर थियो। धेरै भ्याक्सिनहरू पनि अलि के अरे भ्याक्सिन क्यारियरका कुराहरू थिए। अब त्योको साथसाथै जुन अहिले हामीले अब फिल्डमा गएर यी कुराहरूलाई चाहिँ हामीले अब सुधार चाहिँ गर्नेछौँ। र अनि त्यसको साथसाथै सूक्ष्म योजना पनि हाम्रो संस्था वाइज चाहिँ एकदमै अब कहिलेसम्म भर्ने के गर्ने भन्ने कुराहरू पनि धेरै जानकारी भयो। अब साउन 7 गतेभित्र चाहिँ हाम्रो संस्थाहरूमा अपडेट हुनु पर्यो भन्ने कुराहरू आयो। त्यसै गरेर हाम्रो खोप ऐनका कुराहरू, हामी पनि स्वास्थ्यका चाहिँ हामी महत्त्वपूर्ण धरोहर हौँ भन्ने छ। धरोहर पनि छौँ, एकातिर जिम्मेवारी बोध पनि ठुलो छ कि, किनभने हामीलाई अहिले भर्खर क्लास सकियो, खोप ऐनले पनि बाँधिएका छौँ। नाम मिस्टेक हुने बित्तिकै अहिलेको जमाना पहिलेको जस्तो छैन कि सिरिन्ज गरेर सुई भाँचेर अर्को गरेर गर्दा केही नहुनेवाला छैन। नाम सुईको पाउने बित्तिकै सानो मिस्टेक भए पनि उताबाट आन्दोलन उर्लिएर आउने जनता भइसकेका छन्। त्यही भएर हामीले चनाखो भएर खोप दिने कार्यकर्ताहरू, खोप भण्डारणका कुराहरू, यी कुराहरूमा हामीले सतर्क भएर यही रिफ्रेसरको यो 2 दिने तालिम गर्नुभयो, यसबाट धेरै कुराहरूको ज्ञान थप ऊर्जा मिलेको छ, हामीलाई थप ज्ञान प्राप्त भएको छ। यसरी नै हामीले अब यो गर्नेछौँ र यो ज्ञान सिप सिकेर यो 2 दिनभित्र यो हलभित्रै होइन कि हाम्रो सुधार गर्ने पक्षलाई आफ्नो संस्थासम्म लगेर यसलाई चाहिँ कसरी सुदृढीकरण गर्नु मिल्छ र कुन तरिकाले चाहिँ हाम्रो यो पुनर्ताजगी जो भयो, यही पुनर्ताजगीलाई हाम्रो फिल्डसम्म सूक्ष्म योजनासम्म लगेर चाहिँ यसलाई सुदृढीकरण गर्नेछौँ भन्ने आशा अपेक्षा राख्दै फेरि पनि हामी सहभागीको तर्फबाट जो यो स्वास्थ्य कार्यालयले 2 दिने यो पुनर्ताजगी तालिम गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै र हामीले सिकेका कुराहरू आफ्नो संस्थामा आफ्नो फिल्डमा गएर लागू गर्नेछौँ भन्ने आशा अपेक्षा राख्दै यो मेरा दुई शब्द पनि यही समापन गर्दै हामी सबै सहकर्मीहरू, प्रशिक्षकज्यूहरू, स्वास्थ्य कार्यालयका प्रमुखज्यूहरू सबैलाई शुभेच्छा भन्दै म पनि अहिले बिदा हुन्छु। हस्त धन्यवाद।
विभिन्न कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न स्थान तहका स्वास्थ्यकर्मी मित्रहरू, धेरै कुराहरू हाम्रो प्रताप सरले भनेर दिइसक्नु भएको छ, थप कुराहरू भोजन पनि भन्नुभएको छ। अब यहाँहरूलाई चाहिँ हतार हुन्छ, दिनमा चामल जानु छ। मुख्य कुराहरू यहाँहरूलाई थाहा छ। पहिलादेखि हामीले बेसिक तालिम चाहिँ कसरी 70 दिन्छ, कहिले 71, कहिले 60, कहिले 66 दिनु भएको छ कि। त्यस कारणले चाहिँ अब चाहिँ मेरो भनाइ के छ भने हरेक कार्यक्रम चाहिँ रिप्रेजेन्ट हुनुपर्छ भन्ने मैले डिमान्ड गरेको छु। यो मात्र खोपको मात्र होइन, आइएमसिआईको पोषणको हरेक कार्यक्रमको चाहिँ, किनभने कर्मचारी तिनै हुने भए नयाँ कर्मचारी खासै आउँदैन, त्यही कारणले बेसिक बरु कम राखिदिने, पुनर्दायी बढाइदिनु पर्ने अवस्था आएको छ कि। त्यही कारणले चाहिँ खोप सङ्घीय सरकारले खोपको चाहिँ यो रिप्रेजेन्ट धेरै राम्रो गर्यो। हाम्रोमा चाहिँ बेसिकको छैन, बेसिकको क्षेत्रमा छ, हाम्रोमा चाहिँ दुई तिन त्यसमा थियो। त्यस कारण यो चाहिँ मलाई खुसी लागेको छ। यो हरेक कार्यक्रम हुनुपर्छ, पोषणको खोपको मात्र होइन, पोषणको हामी विषय कार्यक्रम पनि चाहिँ किनभने नयाँ नयाँ कुराहरू अपडेट आइरहेको हुन्छ, फेसबुकमा ठ्याक्क हेर्छौँ देख्छौँ, ठ्याक्कै कसले हालेको हुन्छ, यस्तो भएर रहेछ भन्ने हुन्छ, तर व्यवहारिक कुरामा चाहिँ लागु भए हुँदैन। र एउटा कुरा हाम्रो इन्ट्रेस्टिङ हुन्छ, नयाँ कुरा पनि थाहा हुन्छ। कतिपय कुरा फेसबुकमा मात्र सामाजिक सञ्जालमा मात्र आएर यस्तो कुराहरू थाहा हुनु उहाँहरूले चाहिँ यस तालिम आवश्यक छ। मुख्य गरेर हाम्रो यहाँले हाम्रो मुख्य गरेर हाम्रो कोल्ड चेन मेन्टेन यहाँले अनिवार्य गरिदिनु होला वेबसीको माध्यमद्वारा। अनि खोप सुरक्षित छ भन्ने कुरा यहाँ थाहा छ। भिभिएम गएको खोपहरू प्रयोगमा नल्याइदिनु होला होइन। कुनै अस्ति एउटा भ्याक्सिन आइपिपीको भ्याक्सिन चाहिँ खोप चाहिँ तपाईँको त्यो दुइटै भिभिएम टूमै आएको अवस्था थियो, तराईबाट आएको थियो। दोगडा साथीहरूले चाहिँ यो के भयो भनेर भन्नु भएको थियो। त्यस कारणले यो दुई तालिममा चाहिँ पक्कै यहाँको चाहिँ पक्कै पुनः आज भएको अवस्था मैले महसुस गरेको छु। र तालिममा चाहिँ यहाँले सिकेका कुराहरू नयाँ अहिले नयाँ नीतिमा नयाँ कार्यक्रममा नयाँ कुरा हरेक कुराहरू अघि हाम्रो नायक प्रताप साथीले भनिसक्नु भएको छ, सिक्ने मौका पाउनु भएको छ। तर त्यसलाई अब दिनमा चाहिँ यहाँले खोप केन्द्रमा जाँदै गर्दा ती कुराहरूलाई सावधानीपूर्वक यहाँले अप्नाउनु हुने नै छ। र विशेषतः हाम्रो खोप भनेको प्रायोरिटी कार्यक्रम हो। यहाँहरूको कतिपय यहाँको वडामा चाहिँ पूर्ण खोप घोषणा भइसकेको होला, कतिपय पालिकाले पनि घोषणा गर्ने तयारी गरेको छ। त्यस कारण सबैभन्दा ठुलो कुरो भनेको हामीले एउटा पनि बच्चा हाम्रो खोप लगाउनुबाट छुट्नु भएन। त्यो पूर्ण खोप हामीले माघ फागुन चैत प्रत्येक महिना गर्नुपर्छ। यदि प्रत्येक महिना पनि बच्चा खोप लगाउन छुटेको छ भने उसलाई चाहिँ खोजेर हामीले प्रत्येक महिना खोप लगाउनु पर्ने हुन्छ। त्यस कारण पूर्ण खोप निरन्तर हो। हामीलाई माघ फागुन चैतलाई विशेष भने तापनि हाम्रो हरेक महिना चाहिँ श्रावण भदौ जुनसुकै महिना जति बेला पनि हामीले बच्चा कोही छुटेको छ भने पत्ता लगाउने, उस बच्चालाई खोजेर चाहिँ खोप लगाउन खोप केन्द्र तयार गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो मुख्य काम भनेको खोप दिने, सुरक्षित साथ दिने कुरा हाम्रो चाहिँ हामीले सिरियसनेस दिनुपर्ने छ। र सानो हाम्रो सानो मिस्टेकले सानो हाम्रो त्रुटिले अप्रिय घटनामा घटेको अवस्था पनि छ। र कहिलेकाहीँ चाहिँ जान अन्जानमा कोइन्सिडेन्स पनि तपाईँहरूले पढ्नुभयो होला। यी कुराहरू कहिलेकाहीँ घटनासँग सम्बन्धित नभएर अरू घटनाले त्यो भए हुन्छ। त्यसको असर चाहिँ हाम्रो खोप लगाउनु पर्ने भएको कारणले यस्ता कुराहरू आइस प्याक गर्ने कुराहरू, कोल्ड चेन कुराहरू, खोपको सुरक्षा कुराहरू, साइटका कुराहरू, रुटका कुराहरू, डोजका कुराहरूमा विशेष गरेर यहाँहरूले ध्यान दिनुहुनेछ र यहाँहरूको यो दुई दिने बसाइ स्वात्म वातावरण भएको होला र दुई दिने कार्य पूर्ण तालिम पनि यहाँहरूले चाहिँ यहाँहरूको जुन अपेक्षा थियो त्यो अनुसार यहाँहरूले को पुरा पनि महसुस गरेको छु। र यो अन्तिम यो मात्र होइन, यो अब सुरुवात हो। अब यहाँबाट गइसके पश्चात चाहिँ यहाँहरूले यी कुराहरूलाई व्यवहारमा लागू गरेपछि तपाईँहरू सफल भएको मान्छु मैले, यो तालिम कार्यक्रम सफल भएको मानिन्छ। तर यहाँबाट गइसक्यो भने पहिले कि हामी जस्तै हामी व्यवहारमा हामी सञ्चालन गरिरहेको अवस्थामा चाहिँ खासै अर्थ हुँदैन। त्यस कारणले यहाँ सिकेको कुरा, यहाँ परिमाणित कुराहरू, यहाँले नयाँ नयाँ कुरा थाहा पाउनु, ती कुराहरू यहाँले अब चाहिँ खोप केन्द्रमा जाँदै गर्दा अथवा खोप केन्द्रको पूर्व तयारी गर्दै गर्दा चाहिँ व्यवहारमा लागू गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै यो दुई दिने कार्यक्रम यहीँ समाप्त गरेको छु। धन्यवाद, नमस्कार।